तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। आज यस साङगे छ्योइलिङ्ग गुम्बाद्वारा आयोजित यो आज हाम्रो भाषाले चाहिँ गुरु रिम्पोछे भन्छौँ। गुरु पद्मसम्भवको आज उहाँले ज्ञान प्राप्त गरेको दिन हामी यसरी मान्छौँ, यो दशमीको दिन। आज हामीले विशेष गरेर योभन्दा पहिला हामी धेरै अब यो गुम्बा निर्माण गर्ने क्रममा मात्र लाग्यौँ र अहिले हामीले धेरै अब यो चाहिँ ठाउँबाट सहयोग जुटाएर गुम्बा तयार गऱ्यौँ र त्यसपछि अब यहाँ पूजा पनि गर्नुपर्छ भन्ने हेतुले हामीले केही महिना अगाडिदेखि हामीले पूजाहरू सुरु गऱ्यौँ। पूजाहरू सुरु गरिसकेपछि हामीले यहाँ गुरुहरूलाई बोलाएर यो कुन कुन बेलामा गर्दा राम्रो हुन्छ भन्ने विषयमा उहाँहरूबाट चाहिँ प्रत्येक महिनामा एकचोटि दशमी हुन्छ। दशमीको दिन चाहिँ गुरु पद्मसम्भवले चाहिँ तपाईँको चाहिँ नि ज्ञान प्राप्त गरेको दिन भनेर चाहिँ भन्नुहुन्छ शास्त्रअनुसार उहाँहरूले। त्यही भएर आज हामीले यहाँ यो पूजा सुरु गरेका छौँ। अनि आजको यस कार्यक्रममा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू र विशेष गरेर यस साङगे छ्योइलिङ्ग गुम्बाका अध्यक्षज्यू, सम्पूर्ण गुम्बाका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो प्रमुख लामा हामी हाम्रो भाषाले खेमो भन्छौँ, हजुरहरूले चाहिँ यहाँ आचार्य भन्नुहुन्छ, हाम्रो चाहिँ लामा खेम्बोज्यू र उहाँको टिममा पाल्नुहुने सम्पूर्ण लामाज्यूहरू, आनीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रो समाजसेवी अनिता अर्याल, हाम्रै समाजसेवी भीमसेन पौडेलज्यू, धार्मिक व्यक्तित्व भन्न चाहन्छु म सुभाष भाइ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धर्मप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सबैलाई साङगे छ्योइलिङ्ग गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैलाई पुनः फेरि नमस्कार गर्न चाहन्छु। आज हामीले यस कार्यक्रममा धेरै हाम्रो करिब करिब 153 झिरी थियो, सबैजनालाई जानकारी गराएको, धेरै आउने क्रम अब खाना खाएर मात्रै आउने कुरा थियो। विशेष गरेर यो पानीको कारणले गर्दाखेरि उहाँहरू आउन केही ढिलो भयो, भए पनि अब यहाँ समय तालिका अनुसार काम गर्नु, के अरे पूजा गर्नुपर्ने, पूजा गरिसकेपछि सेड्युल छ, अब लामाहरूले खाना पनि खानुपर्ने, त्यस कारणले गर्दाखेरि एकछिन फुर्सदको बेलामा अलिकति अहिले केही कुराहरू गुम्बाको विषयमा केही कुराहरू गर्न चाहन्छु। यो साङगे छ्योइलिङ्ग गुम्बा 2036 सालमा स्थापना भएको। 36 सालमा स्थापना हुने बेलामा हाम्रो जिरौना चोकमा कतिपयले देख्नुभयो, कतिपयले देख्नुभएको छैन, सानो एउटा करिब करिब यो एउटा चाहिँ यो भागको एउटा कोठा जत्रो सानो एउटा गुम्बा थियो, जुन कि चारैतिर चौताराको फेदमा चारैतिर रोड थियो, रोडको बिचमा एउटा सानो एउटा गुम्बा थियो। त्यो गुम्बा त्यत्तिकै चलिरहेको थियो, हुँदै हुँदै जाँदाखेरि अब त्यो बाटोमा पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई हामीले 73 सालमा हामीले त्यो गुम्बालाई अब यता स्थानान्तरण गर्ने भनेर हामीले 73 सालमा त्यो गुम्बा भुइँचालो पनि आयो। त्योभन्दा पछि चाहिँ हामीले त्यो गुम्बालाई चाहिँ छेद भइसकेपछि हामीले यहाँ सार्ने निर्णय गऱ्यौँ। हामीले यो गुम्बा विशेष गरेर जिरो लेभलबाट सुरु गरेको, हामीसँग केही थिएन। अब हामीले एउटा समिति बनायौँ, आमा समूह गठन गऱ्यौँ। अनि त्यसपछि विशेष गरेर हामीलाई 73 सालमै हो, हामीले सम्झनै पर्छ, हाम्रो एकजना लामा हुनुहुन्थ्यो जुन चाहिँ कारसाङ लामा भनेर कतिपय यहाँहरूले चिन्नुभएको होला कारसाङ लामालाई। अनि हामीले चाहिँ यहाँ कारसाङ लामाले गुम्बा बनाउनु भने जाउँ काठमाडौँमा गएर एकपल्ट स्याल्पो रिम्पोछेसँग गएर कपनमा गएर स्याल्पो रिम्पोछेसँग गएर केही कुरा राखौँ, म पनि तपाईँहरूसँग जान्छु भन्नुभयो। र हामी त्यसरी चाहिँ काठमाडौँमा गएर यस्तै भदौको बेलामा हो हामी काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि उहाँ गुरुले हामीलाई बोलाउनु भयो। कपन गुम्बामा गएर हामीले उहाँसँग केही सल्लाहहरू लियौँ। तपाईँहरूले गुम्बा बनाउनु सबभन्दा पहिला जग्गा खरिद गर्नुहोस् भन्नुभयो।
अब हामी जिरो लेभलमा केही छैन, हामीसँग केही नभएको कारणले गर्दाखेरि अब हामीलाई धेरै गाह्रो भयो। अनि धेरै गाह्रो भइसकेपछि हामीले हाम्रै अहिलेको वर्तमान यस गुम्बा व्यवस्थापन समितिका अध्यक्ष धेरै जसो निरुमाया भन्नुहुन्छ, अब हामी चाहिँ खास उहाँको नाम सानोमाया, हाम्रो निरु सानोमायाबाट उहाँको चाहिँ एउटा टिम बनाएर यो देउसी भैलो खेल्ने कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। देउसी भैलो खेल्ने कार्यक्रम सुरुवात गरिसकेपछि अब हामी कसरी जाने त भन्दा हामीले एउटा खालको चाहिँ पोलिसी अप्नायौँ। पोलिसी अप्नाइसकेपछि उहाँहरू त्यो बेलामा फेरि म एउटा जनप्रतिनिधि थिएँ 14 साल देउसी भैलो 14 सालमा फेरि म अब गुम्बा बनाउने कुरो मात्र भयो। त्यसमा म पनि अब एउटा जनप्रतिनिधि थिएँ, मैले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने। उहाँहरू देउसी भैलो खेल्ने क्रममा अहिले पनि छ नि चलन, गाउँमा अलिकति काहीँ छ चाहिँ उसको घरमा जनप्रतिनिधि घर त्यस्तो घर खोजेर सबभन्दा पहिला आउनुभयो। सबभन्दा पहिला म कहाँ उहाँहरू देउसी भैलो खेल्न आउनुभयो। हामीले त्यहीँ बसेर सरसल्लाह गरेर यो एउटा घरमा 2000, एउटा घरमा 5000 गरेर यो पैसाले हाम्रो जग्गा किन्न सक्दैनौँ, बरु हामीले पैसा पछि तिर्ने गरेर यो बेलामा चाहिँ हामी सबैजनाले 4-5 घर 5-7 घर, अब जस्तै मेरो घर वरिपरि कति घर चाहिँ पर्छ त्यो मान्छेहरूलाई बोलाएर त्यहाँ एकै ठाउँमा ल्याएर सबैले त्यहाँ चाहिँ बोल्ने मात्रै भनेर उहाँहरूलाई एउटा कापी किन्नलाई उहाँहरूले कापी किनेर अनि उहाँहरू बोल्ने मात्रै, अनि त्यो बेलामा जसले जति बोलेको छ ऊ त्यहाँ लेखेको छ, सबै त्यहाँ छ। त्यो बेलामा सबै गाउँभरि हामी जहाँ सबै ठाउँमा जाँदाखेरि सबैले बोलेको पैसा हामीले त्यहाँ लेखेको छौँ। त्यसो गरेर त्यहाँबाट पैसा कहिले तिर्ने त भन्दा अब कार्तिकमा तपाईँको चाहिँ नि तिहारमा देउसी भैलो खेल्ने दिन हामीले पैसा चाहिँ लोसारको बेलामा उठाउने भनेर हामीले त्यो बेलामा लोसारको बेलामा त सबैले पैसा रेडी गर्ने भनेर हाम्रो एकैचोटि कति 22 लाख कति पैसा उठ्यो हामी त्यो बेलामा। त्यसरी उठेर हामीले सबभन्दा पहिला यो जग्गा खरिद गऱ्यौँ। जग्गा खरिद गरिसकेपछि अब धेरै ठाउँमा अब हाम्रो चाहिँ सबै चाहिँ यहाँका चाहिँ सबै समाजका सबैजना बसेर धेरै ठाउँमा चन्दा माग्न जाने के गर्ने अनेक गरेर चाहिँ अब चाहिँ अहिले हामीले चाहिँ यो नगरपालिका प्रदेश थियो, प्रदेशमा सबै ठाउँमा सहयोगको अपेक्षा गर्दै सबै ठाउँमा चाहिँ माग्न जाँदाखेरि सबैले केही सहयोग गर्नुभयो र अहिले हामीले बिस्तार बिस्तार यो गुम्बा यहाँसम्म ल्याउन सफल भयौँ। भइसकेपछि अब अहिले हामीले यहाँ धेरै यहाँको चाहिँ तपाईँको चाहिँ समाजले धेरैजनासँग यहाँदेखि तपाईँको पर्साबाट सुरु गरेर तपाईँको चाहिँ यो माथि लङ्का लाइन यो सूर्य माधोपुर हुँदै भएभरको सबै ठाउँमा चाहिँ हामीले चन्दा सङ्कलन गऱ्यौँ। र एउटा अचम्मको चाहिँ कुरा एउटा अन्तिममा चाहिँ के हो भने यहाँ हामीले जग्गा खरिद गऱ्यौँ, फेरि अलिकति जग्गा चाहिँ त्यहाँ एकदम टुँडो पनि परेको, हामीलाई अलिकति अगाडि गेटहरू बनाउनु यसरी यो चारपट्टि नमिलेको। त्यो बेलामा जग्गाको मूल्य चाहिँ हामीलाई 4 लाख रुपियाँ परेको हो। 4 धुर जग्गा थियो, 4 लाख रुपियाँमा हामीले किन्नुपर्ने। फेरि देउसी भैलो चाहिँ अर्को चाहिँ एउटा चाहिँ कुन कुन सालमा मलाई किन्नु भएन, फेरि हामी त्यहाँबाट सबै ठाउँमा देउसी भैलो खेलेर 4 लाख रुपियाँ पैसा चाहिने जिरौना चोकमा आएर बेलुका दिन समापन गरेर पैसा गनेको 3,85,000 कति पैसा भयो त्यो दिनमा, हामीलाई चाहिएको 4 लाख। त्योभन्दा मैले हिजो चाहिँ दिनलाई हाम्रो समाजकोलाई त एकै ठाउँमा आएर दिने भनेको थियो, मैले हिजो दिनुपर्ने पैसा अहिले चाहिँ मैले चाहिँ हिजो आउन भ्याइनँ भनेर दिएर हामीले 4 लाख रुपियाँ पैसा चाहिने, 4 लाख रुपियाँ पैसा फेरि त्यसरी उठ्यो। किन भन्दा हामीले यो एउटा पवित्र काम कुनै पनि काम गर्नु पऱ्यो भने हामीले चाहिँ काम गर्न लाग्नु चाहिँ पर्दो रहेछ, लागेपछि त्यो पुरा हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो एउटा ऊ पनि भयो, काम गर्न सजिलो पनि भयो। र हामीलाई यो गुम्बा बनाउनलाई धेरै सहयोग गर्नुभयो। हामीले विशेष गरेर लामाहरूलाई सम्झिनु पनि पर्छ। हामीले बनिसकेपछि उहाँलाई अहिले चाहिँ विशेष कामले त्यो कता जानुभएको छ। मैले आज यो धेरै भएन, एउटा पूजा मात्रै भनेर मैले उहाँहरूलाई चाहिँ निमन्त्रण गरेको छैन, अरू अरू कार्यक्रम गराउन। त्यो भएर विशेष गरेर यो गुम्बाको डिजाइन सबै गर्नुभएको कारसाङ लामाले नै हो। र हाम्रो एकजना प्रमुख लामा रूपलाल लामा पनि हुनुहुन्थ्यो र उहाँको फेरि आफन्त नाता पनि पर्ने रहेछ। त्यस कारण गुम्बाको सबै डिजाइनहरू चाहिँ उहाँले डिजाइन गर्नुभएको सबै यो सबै कुरो गर्ने बेलासम्म धेरै समय बस्नुभएको थियो। अन्तिममा चाहिँ फेरि उहाँ अहिले केही महिना अगाडि अमेरिकातिर जानुभएको थियो, फेरि आउनुभयो होला। फेरि त्यस्तै खालको चाहिँ कार्यक्रममा पर्ने बेलामा फेरि उहाँलाई हामी बोलाउँला। त्यस कारणले गर्दाखेरि यो अब हामीले गुम्बा चाहिँ बनायौँ, गुम्बा बनाइसकेपछि अब हामीले यहाँ कसरी पूजा गर्नुपर्ने के गर्ने भन्ने विषयमा हामी अलिकति अनभिज्ञ छौँ। किन भन्दा यहाँ हाम्रो चाहिँ प्रमुख लामा हुनुहुन्छ, उहाँ फेरि आफ्नो हाम्रोभन्दा अर्को गाउँमा हुनुहुन्छ, आउनु त आउनुहुन्छ, टाइम टाइममा आउनुहुन्छ। तैपनि गुम्बामा के के गर्नुपर्ने भन्ने विषयमा सबै कुरामा हामीलाई त्यति बढी ज्ञान नहुने। त्यसपछि अनि हामीले बिस्तारै यहाँ अब गुम्बा बनाए चाहिँ कार्यक्रम अब चाहिँ यसपालि मात्रै सक्यो, गत वर्षको चाहिँ बजेटले हामीले सबै सम्पन्न गरेर अझै केही कामहरू गर्न बाँकी छ। त्यो गर्दै जाने क्रममा हामीले चाहिँ फेरि यहाँ हाम्रै सम्झिनेहरू हुन्छ जयमामा, हाम्रो कमला बहिनीहरू, र धेरैजनाले चाहिँ होइन यसरी चाहिँ टाइम टाइममा पूजा गर्दाखेरि एकजना ख्याम्बो हुनुहुन्छ, ख्याम्बोले चाहिँ लिएर आएर चाहिँ पूजा गर्दा हुन्छ दाइ भनेर हामीले सायद तेस्रोपल्ट हो कि चौथोपल्ट हो, तेस्रोपल्ट जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट अस्ति हामी गुरु भट्टामा पनि गयौँ, त्यहाँ पनि गुम्बा हेऱ्यौँ। अब यो हामीले यो यत्रो चाहिँ गुम्बा बनाइसकेपछि म विशेष गरेर अझ म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु, गुम्बा हेर्दाखेरि त मैले यो मात्रै देखेँ, यसको ऊ मात्रै होइन, सबैभन्दा म गहिरो चिज चाहिँ गुम्बा भनेको यो भित्र सबै चिज भनेको हाम्रो उसमा गुरुले के भन्छ भने हामीले सुङ भन्छौँ, सुङ हाल्ने कुरो हुन्छ यसमा। यो सबैभन्दा यो भित्र सबै चिज हालेको हुन्छ, सुङहरू हालेर यो हामीले जब यसरी चाहिँ यहाँ ढोग्ने बेला मान्छेले त भन्ला कि मूर्तिलाई ढोगेर के पाउँछ, यो सबै चिज ढोगेर यसको फल पाउनुपर्ने चिजहरू सबै चिज हालेर मात्रै गुम्बा तयार भएको हुन्छ। त्यसले यो गर्नलाई धेरै सहयोग पुऱ्याउनु भयो र अहिले ख्याम्बोले चाहिँ अस्ति हामीलाई धेरै कुराहरू गर्नुभयो। फेरि पनि हामी बसेर उहाँसँग धेरै सरसल्लाह पनि गर्छौँ, धेरै कुराहरू गर्नु बाँकी छ। अब यो हामीले अब कतिपय हाम्रो यहाँ अहिले आमा दिदीबहिनीहरू सानसानो बाबु नानीहरू पनि अब चाहिँ यहाँ पढ्ने, अब हामीले चाहिँ धर्मको विषयमा केही कुरा अरूले चाहिँ तपाईँको चाहिँ डलरमा चाहिँ खर्च गरेर चाहिँ धेरै खालको चाहिँ नि तपाईँको भ्रम सिर्जना गरेर त अनेक गरिरहेको छ भने हामी त यो बुद्ध जन्मेको देश, बुद्धको चाहिँ अनुयायीहरू, हामीले बुद्ध धर्मको विषयमा हामीले नबुझे कसले बुझ्ने, अब यो बेलामा नबुझे कहिले बुझ्ने। अब यहाँ अगाडि यत्रो किताबहरूले पुस्तकहरू ल्याएर राखेको छ। यो पुस्तकको विषयमा मैले अस्ति सबै एकजना काठमाडौँबाट एकजना चाहिँ हजुरआमाले ल्याइदिनु भएको, त्यो उहाँ ल्याइसकेपछि अब हामीले पूजाहरू केही गरेका छैनौँ, गर्ने उहाँलाई नै हामीले बोलाउनुपर्छ। यो के के किताबहरूको के के पुस्तकहरू गुरु भनेर अस्ति उहाँहरूसँग सोधेर सबै कुरा उहाँहरूले यो चाहिँ यहाँ हाम्रो भाषामा चाहिँ हिम होइन भन्छ सोरेठेली त्यो, अनि त्यहाँबाट तपाईँको चाहिँ यो अर्को यहाँ धोमङ भन्छ हामीले, त्यो सबै पाठहरू गर्दाखेरि अब चाहिँ सबै ठाउँमा शान्ति मिल्ने त्यस्तो खालको भनेर उहाँहरूले भन्नुपर्छ। हामी धेरै कुरो बुझ्नु बाँकी छ, नबुझेको कुरो मैले धेरै भन्नु पनि मिल्दैन। उहाँहरूसँग बसेर यसको विषयमा हामीले धेरै कुरोहरू बुझ्नुपर्ने छ। त्यो कुरोहरू पनि फेरि हामीले उहाँहरूसँग सबै समाजको मान्छे ल्याएर बुझ्ने प्रयास पनि गरौँ होला। र अहिले मैले जोड्न खोजेको अब हामीले एउटा विद्यालय बनाउनु परेको छ। अब यो हामीले यतापट्टि जग्गा खाली छ, हामीले त्यो जग्गा खरिद गर्ने भनेर हामीले धेरैपल्ट कोसिस गरेका छौँ। सकेसम्म हामीले यसपालि अब यो अहिले अलिकति असहज परिस्थिति भइरहेको छ, अब पक्कै पनि देशमा अब चाहिँ नि सहज परिस्थिति आउला, अब सधैँ यस्तै भएर चाहिँ बस्दैन होला। अब हामीले त्यो जग्गा खरिद गर्न लागि हामीले यो असोजको अन्तिम मङ्सिर, सरी असोज भन्दा मङ्सिरको सकेसम्म हामीले पहिलो हप्ताबाट अब हामीले चाहिँ यहाँ एउटा कुनै एउटा कार्यक्रम गरेर गुरुहरूसँगै सल्लाह गरेर कस्तो खालको चाहिँ कार्यक्रम कम्तीमा 3 दिन 4 दिनको यो सबै चाहिँ पुस्तकहरू पढ्ने खालको हामीले कुनै एउटा चाहिँ कार्यक्रम राखेर मङ्सिरमा त्यस खालको कार्यक्रम राख्न खोजेका छौँ। मैले गुम्बाको विषयमा अलिकति केही कुरो भने मैले यो 36 सालमा स्थापना भएर 57 सालमा दर्ता भएको यो गुम्बा। त्यहाँ यो गुम्बामा धेरै चाहिँ अब खर्च गरेर धेरै चाहिँ ठाउँबाट सहयोग आएर मैले अघि सबै कुरो भनिसकेँ। अब हामी एकपल्ट त्यो मङ्सिरमा त्यो कार्यक्रम राख्छौँ। र आज यो विशेष गरेर आजको कार्यक्रमको विषयमा अघि भन्नुभएको थियो, कार्यक्रम विषयमा चाहिँ आज हाम्रो चाहिँ यहाँ विशेष गरेर तिनवटा भएको छ। त्यसमध्येमा हाम्रो भाषा गुरु रिम्पोछे भन्छ, मैले अघि भने पद्मसम्भवको चाहिँ आज उहाँले चाहिँ नि ज्ञान प्राप्त गरेको दिन भएर जहिले पनि यो दिनमा पूजा गरेको एकदम राम्रो हुन्छ। र हामी विशेष गरेर हामी बुद्ध धर्मावलम्बीहरूले बुझ्ने नै सकेसम्म आजको दिनमा हामीले त्यो चाहिँ कुनै पनि माछा मासु यस्तो चिजहरू सेवन गर्नु हुँदैन भन्ने चाहिँ हामीले गुरुहरू बुझ्छ। यस्तो खालको कुरोहरू मैले बल्ल बल्ल यत्रो गुम्बा बनाएर मैले केही महिना केही वर्ष अगाडि बल्ल बल्ल थाहा पाएँ मैले यो कुरा यस्तो हुन्छ भन्ने कुरोहरू सबै अब यसरी बस्ने सबैजनालाई ब्रिफिङ गरेर यो भनेको यस्तो बुद्ध धर्ममा यस्तो छ, यस्तो छ, शास्त्रमा यो छ। अब हाम्रो चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ, अब हाम्रो चाहिँ घेवा गर्ने बेलामा यत्रो लामा लाएर किन घेवा गर्छ, 3 दिनसम्म किन घेवा गर्छ भन्ने खालको धेरै गुनासोहरू आएर त्यसलाई हामीले परिमार्जन गर्दै अहिले जुन गुरुहरूले जुन ढङ्गले भन्नुहुन्छ त्यो ढङ्गले हामीले चाहिँ त्यस्तो हामीले चाहिँ घेवाहरू गर्ने पनि काम गरेका छौँ। विशेष गरेर अब हामी छिटोभन्दा छिटो चाहिँ यहाँ धेरै कतिपय त यहाँ पढिसक्नु भएको छ, धेरैको चाहिँ अब चाहिँ हाम्रो यो चाहिँ धर्मको विषयमा जान्नलाई, धर्मको विषयमा पढ्नलाई धेरै यहाँ आमा दिदीबहिनीहरू उत्सुक हुनुभएको छ। यहाँ तपाईँहरूले देखिसक्नु भएको छ कति अब यहाँ गुरुहरू सँगसँगै यहाँ सबै पढ्न सक्ने भइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो ठाउँलाई पनि अब हामी त्यसैको लागि बनाएको गुम्बा हो। यो कुनै दिन यो महिनामा एकचोटि पूजा गर्न मात्रै होइन, यो गुम्बा बनिसकेपछि गुम्बाबाट के के पाइन्छ त, के हो त नि भन्ने विषयमा गुरुहरू ल्याएर टाइम टाइममा यस्तो खालको कार्यक्रमहरू पनि हामीले चाहिँ राख्ने जमर्को पनि गरेका छौँ। जमर्को मात्रै होइन, अब हामी त्यो कार्यक्रम पनि राख्छौँ।
र विशेष गरेर आज यो अस्ति दुर्भाग्य एउटा देशमा ठुलो घटना घट्यो। 13 वर्ष उमेरदेखि 28 वर्षको चाहिँ उमेरको देशमा धेरै भ्रष्टाचार महिला सुशासन भएन भनेर अब तपाईँको 13 वर्ष 28 वर्षसम्म जेन्जी विद्यार्थीहरूले एउटा आन्दोलन गरेर अब सरकारलाई चाहिँ अब हामी यो चाहिँ देशलाई अझै नै हामीले चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ भनेर त्यो विषयको चाहिँ एउटा माग राखेर जुन आन्दोलन गर्नुभएको थियो त्यो कहाँबाट त्यो भड्किन पुग्यो दुर्भाग्य, त्यो भड्केर धेरै आजसम्म कति 72 74 जना कति यो दिनदिनै बढिरहेको छ। हिजोसम्म 72 कि 73 कतिजनाको चाहिँ ज्यान गयो भनेर चाहिँ हामीले सुनिरहेको थियौँ। त्यस कारणले गर्दा यो हुन नहुने जहाँ उहाँहरूको चाहिँ एउटा उद्देश्य थियो एउटा देशमा सुशासन कायम होस्, भ्रष्टाचार नहोस् भनेर जुन एउटा कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रममा चाहिँ कहीँबाट घुसपेट भयो या के भयो, अब त्यो सबै कुरा हामीलाई त्यति बढी थाहा पनि छैन। त्यसमा धेरैले एकदमै कलिला बच्चाहरूले चाहिँ ज्यान गुमाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि त्यो कलिला बच्चाहरूले ज्यान गुमाउनु परेकोमा आज हामी गुम्बा समितिले पनि अस्ति बसेर मोटामोटी छलफल गऱ्यौँ। हामीले त्यो दिनमा पूजा मात्र होइन, पूजा गर्ने बेलामा केही उसमा साथीहरू पनि भन्नु सबैजना बोलाएर उहाँहरूको चाहिँ उसको मृतकहरूको नाममा बत्ती पनि बाल्ने कार्यक्रम गरौँ है। हाम्रो भाषा चाहिँ त्यसलाई चाहिँ छिमी पनि भन्छ, घ्यासर पनि भन्छ। अब यो हाम्रो चाहिँ लामाको हाम्रो आफ्नो भाषा धेरै छ, त्यस कारण उहाँहरूको विषयमा के अरे उसमा चाहिँ दीप प्रज्वलन गर्ने है भनेर हामीले केही सल्लाह पनि गरेर आज पूजाको दिनमा गुरुसँग पनि मैले हिजो फोनमा पनि भनेको थिएँ, त्यो दीप प्रज्वलन गर्नलाई केही साथीहरू हुन्छ त्यहाँ पनि हामी चाहिँ त्यो काम गर्छौँ भनेर त्यो कुरा पनि मैले राखेको थिएँ। विशेष गरेर म जति अस्ति त्यो घटनामा दिवंगत हुनुभयो उहाँहरूको सबैको स्वर्गमा बास होस् र घाइते जतिजना छन् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।